안녕하세요। नमस्ते। यहाँहरूलाई केपटाइम इन्स्टिट्युटमा स्वागत छ र बेसिक क्लासमा पनि स्वागत छ है। ल, बेसिक क्लासको चाहिँ ग्रामरहरू म सिकाइरहेको छु, ग्रामरहरू राम्रोसँग हेर्नु पर्यो। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न, टिकटकलाई फलो गर्न र अनि हाम्रो केपटाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यसलाई फलो गर्न नछोड्नु होला है। हजुरहरूलाई धेरै धेरै नयाँ नयाँ कुराहरू म दिन्छु, फाइनल इक्जाममा आउने तरिका, बेसिक क्लासका कुराहरू, महत्त्वपूर्ण ग्रामरहरू क्रमशः दिनेछु। आज हामी चाहिँ दुईटा ग्रामर, जम्मा दुईटा ग्रामर मात्र राख्छु सर्टकटमा, यो याद गर्नु होला है। ल हेर्नुहोस्, भिएसटी प्लस न छेरो र उन छेरो, यसको अर्थ के भन्दा एकै अवस्थामा, गएकै अवस्थामा, खाएकै अवस्थामा, हेरेकै अवस्थामा, सिकेकै अवस्थामा, यो चाहिँ यो थेवाहरूमा प्राय भेटिन्छ है, याद गर्नु होला। र एकै अवस्थामा हुन्छ यसको अर्थ। एकै भनेको एउटै अवस्थामा भने होइन, खाएकै अवस्थामा, हेरेकै अवस्थामा, सिकेकै अवस्थामा यो हुन्छ। र भवेलमा यो हुन्छ, हेर्नु गर्ने है। भवेलिङमा नछेरो र कन्सोनेन्ट इन्डिङमा उन्छेरो हुन्छ। अब यहाँ भिएसटीको इन्डिङ ल आएमा हो, ललाई हटाएर नछेरो राख्ने, ल हेर्नुहोस् है त। अब यो के केमा प्रयोग हुने रहेछ भन्दा एक्सन भर्ब र क्वालिटी भर्ब है। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा यसको प्रयोग गरिन्छ। एक्सन भर्बमा र क्वालिटी भर्बमा दुवैमा यसको प्रयोग गरिन्छ। र कुनै काम निरन्तर चलिरहेको अवस्थामा, कुनै काम निरन्तर चलिरहेको अवस्थामा अर्को काम, अर्को काम, अर्को काम उत्पन्न हुने कुरालाई बुझाउँछ। एउटा काम गरिरहेछ, त्यसले गर्दा अर्को काम उत्पन्न हुन्छ। हेर्नुहोस् है त, पहिलो वाक्यमा अवस्था उल्लेख गरिएको हुन्छ भने, पहिलो वाक्यमा अवस्था उल्लेख गरिएको हुन्छ भने दोस्रो वाक्यमा उक्त अवस्थामा उत्पन्न भएको कार्य हुन्छ। फेरि पहिलो वाक्यमा अवस्था उल्लेख गरिएको हुन्छ भनेदेखि दोस्रो वाक्यमा उक्त अवस्थामा उत्पन्न भएको कार्य हुन्छ। यसको छोटकरी रूप चाहिँ नछे र उन्छे पनि हुन्छ, कहीँ कहीँ भेटिन्छ, एकदमै कम प्रयोग हुन्छ यो, याद गर्नु। अब यहाँ हेर्नुहोस्, भवेलिङमा र कन्सोनेन्टमा सिन्दा भयो नि त, सिन्दा भनेको जुत्ता चप्पल लगाउनु भयो, मोजा पनि लगाउनुहुन्छ, सिन्दामा दा हट्यो, सिन रह्यो। अब के भयो, कन्सोनेन्ट आयो। अब यहाँ सिनुन छेरो लगाएकै अवस्थामा, म जुत्ता चप्पल लगाएको अवस्थामा सुतेँ, भयो नि त, जुत्ता चप्पल लगाएको अवस्थामा सुतेँ। ल हेर्नुहोस् त, अब कुदा कु भयो, नआयो नि त, कुन्छेरो, कुन्छेरो भनेको अफ गरेकै अवस्थामा, अफ गरेकै अवस्थामा, अफ गरेकै अवस्थामा, पङ्खा एकदम गर्मी थियो हो, अफ गरेकै अवस्थामा निभाएछु, भयो नि त। त्यसै गरेर मान्दुलधामा ल आयो नि, ल आएपछि ल क्याट, ल हटाइदिने है। अब यहाँ मान्दुन छेरो, मान्दुन छेरो भनेको चाहिँ बनाएकै अवस्थामा, बनाएकै अवस्थामा, बुझ्नुभयो नि। अब यसमा वाक्य बनाउँदा कसरी बनाइन्छ भन्दाखेरि फुरुल ख्यन छेरो भनेको चाहिँ बत्ती बालेकै अवस्थामा, अन गरेकै अवस्थामा छासयो भनेको चाहिँ सुते, यी हेर्नु नि, ख्यदाबाट ख्यन छेरो, बत्ती बालेकै अवस्थामा सुते। त्यसै गरेर ओसुल, ओसुल भनेको कपडा भयो है, कपडा इबुन छेरो, इबुन छेरो, यी कपडा लगाएकै अवस्थामा सुयङ हेसयो भनेको पौडी खेल्ने, स्विमिङ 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 भयो नि त। ल फेरि सिकाएँ है त, कपडा लगाएकै अवस्थामा पौडी खेल्ने। ल फेरि हेर्नु है त, नछेरो उन्छेरो, यो कहीँ कहीँ परेको हुन्छ कि तपाईँलाई अलिकति सहिलो हुन्छ नि त, सानो सानो कुराहरूले कहिले काहीँ झुक्याइदिन्छ, त्यही भएर। अब हेर्नुहोस्, भिएसटी प्लस नछेरो र उन्छेरो भनेको एकै अवस्थामा, खाएकै अवस्थामा, हेरेकै अवस्थामा, सिकेकै अवस्थामा, बेचेकै अवस्थामा यो हुन्छ। र यसमा चाहिँ हजुरहरूले व्याकरण भन्दा यसको अर्थ जान्नुभयो भने धेरै सहज हुन्छ है, याद गर्नुहोला। एकै अवस्थामा भब एन्डिङ र कर्स एन्डिङ, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नछेरो नछेरो। ल हेर्नुहोस्, एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा यसको प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा यसको प्रयोग गरिएको हुन्छ। र कुनै काम निरन्तर चलिरहेको अवस्थामा, कुनै काम निरन्तर चलिरहेको अवस्थामा अर्को काम उत्पन्न हुने कुरालाई बुझाउँछ। अर्को काम उत्पन्न, एउटा काम चलिरहेछ, अर्को उत्पन्न हुने है। यो पहिलो वाक्यमा अवस्था उल्लेख गरिएको हुन्छ। पहिलो वाक्यमा है, पहिलो वाक्यमा चाहिँ अवस्था गरिएको हुन्छ। जस्तो सुतेकै अवस्थामा, सुतेकै अवस्थामा, सुतेकै अवस्थामा भयो नि त, एउटा काम भयो हो। यसरी सुतेकै अवस्थामा भनेको चाहिँ अगाडिपट्टिको भयो। अब त्यसै गरेर लगाएकै अवस्थामा, सिकेकै अवस्थामा यो भयो, पहिलो वाक्य भयो है। अब कुनै काम निरन्तर चलिरहेको अवस्थामा अर्को काम उत्पन्न हुने कुरालाई बुझाउँछ। अथवा पहिलो वाक्यमा अवस्था उल्लेख गरिएको हुन्छ, कुन अवस्था छ त्यो अवस्था।
र दोस्रो वाक्यमा चाहिँ उक्त अवस्थामा उत्पन्न भएको कार्य हुन्छ। त्यो अवस्थाले गर्दा पहिलोमा अवस्था, पछाडिपट्टि कार्य है त। हेर्नुहोस् त, यसको छोटका रूप नछे र उन्छे। अब यहाँ हेर्नुहोस्, सिन्दाबाट सिनुन्छेरो, कुदाबाट कुन्छेरो र मान्दुल्दाबाट मान्दुन्छेरो। अब हेर्नुहोस् यहाँ वाक्य बनाउँदाखेरि अगाडि अवस्था हुन्छ, पछाडि त्यसको अर्को कार्य हुन्छ। ले फुरुल ख्यान्छेरो छासै, अवस्था आयो नि त, बत्ती बालेकै अवस्थामा अवस्था अगाडि भयो नि त, अनि छासै सुते, अगाडि अवस्था पछाडिपट्टि अर्को त्यसको कार्य। अनि ओसुल, ओसुल इबुन्छेरो, कपडा लगाएकै अवस्थामा यो अवस्था भयो र स्विङ सयो पौडी खेल्ने, स्विमिङ गर्ने भयो नि त, नछेरो उन्छेरो एकै अवस्थामा है। ल अब अर्कोमा जाउँ, 2 नम्बर व्याकरण। अब 2 नम्बर पनि जान्नु पर्यो। अब यो पनि भेटिन्छ, ठाउँ ठाउँ प्रयोग गरिन्छ र यो चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरामा एकदम सजिलो छ। भिएसटी प्लस गिल्ले एकोले है, एकोले गिल्ले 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 गिल्ले। ल हेर्नुहोस्, नाउन प्लस इगिल्ले भनेको छ भएकोले नाउनसँग पनि प्रयोग गर्छ र भिएससँग पनि प्रयोग गरिन्छ। ल हेर्नुहोस्, एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा यसको प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गर्छ है। यो पनि एक्सन भर्ब र क्वालिटी भर्बमा दुवैमा यसको प्रयोग गरिन्छ र एक्सन भर्ब र क्वालिटी भर्बमा है, यो भयो नि त भिएसटी। अनि क्वालिटी भर्बमा यसको प्रयोग गरिन्छ। नाउनसँग पनि यसको प्रयोग गरिन्छ। नाउन प्लस इगिल्ले हुन्छ, भवेल कन्सोनेन्ट हेर्नु पर्दैन, दुइटैमा पर्दैन, गिल्लेमा पनि पर्दैन, इगिल्ले पनि पर्दैन। तर माथिल्लो चाहिँ नछेरो उन्छेरोमा पर्छ, यसमा चाहिँ पर्दैन। अब वक्ताले भनेको बोल्ने मान्छे, प्याटपाट गर्ने मान्छेले गरेको कार्यको कारण, हेर्नुहोस् है, वक्ताले गरेको कार्यको कारण वा कारक व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। यो वक्ताले गरेको कारण, वक्ताले गरेको कार्यको कारण है। यो भिएसटी प्लस गीते मुने, गीते भनेर पढियो नि त, गीते मुनि जस्तै हो, तर गीते मुने चाहिँ लेखनमा भनेको लेखाइमा र औपचारिक अवस्थामा प्रयोग गरिन्छ। यो बढी चाहिँ गीते मुने, गीते मुनिको सट्टा गिल्ले, हेर्नुहोस् है त। भने गिल्लेलाई सामान्य बोलीचालीमा प्रयोग गरिन्छ, सामान्य बोलीचालीमा गिल्ले प्रयोग गर्छ, गीते मुनिको सट्टा गिल्ले प्रयोग भएर आएको हुन्छ। भनेको चाहिँ यो बोल्दाखेरि बढी प्रयोग गरिन्छ कि कहीँ कहीँ थेवाहरूमा भेटिन्छ यो, अथवा यसलाई सल्लाह सुझावमा प्रयोग गरिँदैन, सल्लाह सुझावमा यसको प्रयोग गरिँदैन। ल हेर्नुहोस् अब यहाँ, अब यसमा भवेल कन्सोनेन्ट हेर्नु परेन। सिनछाङ हादाबाट सिनछाङ हागिल्ले, सिनछाङ हागिल्ले, अनि हाप्क्या हादाबाट हाप्क्या खागिल्ले, पास हुने भएकोले। अनि विसा भयो, यो नाउन भयो, फेरि यो दुईटा चाहिँ भिएसटी भयो, भब भयो, भबबाट भिएसटी भयो। यसरी सिनछाङ हादाबाट सिनछाङ हागिल्ले, हाप्क्या हादाबाट हाप्क्या हागिल्ले। त्यसै गरेर विसा यो नाउन हो, विसामा विसा आयो नि, विसा भवे कन्सोनेन्ट हेर्नु पर्दैन, विसा नाउन आएपछि इगिल्ले, विसा इगिल्ले, डाक्टर भएकोले। अनि ख्याङचाल, ख्याङचाल भनेको पुलिस हो नि त, पुलिस। अनि ख्याङचालमा पनि ख्याङछाल इगिल्ले भयो, तर बोल्दाखेरि चाहिँ ख्याङछा रिगिल्ले हुन्छ नि। फेरि म त यो सिकाउनलाई इगिल्ले गराएको, किनभने इगिल्ले हो। प्रनाउन्सिएसन कोही कोहीले चाहिँ प्रनाउन्सिएसन अलिकति शुद्ध भएन भनेर भन्नुहुन्छ। खास चाहिँ प्रनाउन्सिएसन के भन्छ भन्दा यो सिकाउँदाखेरि, ग्रामर सिकाउँदाखेरि जोडेर गर्ने, प्रनाउन्सिएसन नजानेर नगरिएको होइन। तर यसलाई बोल्दाखेरि ख्याङछाल भयो अनि इगिल्ले बोलियो नि त, तर बोल्दाखेरि चाहिँ सर्टकट भाषामा ख्याङछा ख्याङछा रिगिल्ले हुन्छ, रिगिल्ले। हेर्नुहोस्। अनि फिगा अलिक चाँडो बोल्दाखेरि प्रनाउन्सिएसन कोही कोही छुट्छ कि, जुनसुकै भाषा नि त्यही हो। तर एक रुपियाँ छैन भन्छ नि त, रुपियाँ हो नि त, कोही बोल्छ के गरे हो भन्छ नि त बोल्दाखेरि त, तर के गर्नुभएको हो नि त बोल्दाखेरि चाहिँ सर्टकटमा बोल्दा अब त्यो अलिकति प्रनाउन्सिएसन फारौँ भन्छ, प्रनाउन्सिएसन चाहिँ अलिक कता कता छुटे जस्तो सुनिन्छ, तर अशुद्ध चाहिँ अब जस्तो रुपियाँ भन्यो भने किन रुपियाँ बोल्या, रुपियाँलाई किन रुपियाँ बोल्या त भन्दैन मान्छेले, तर बुझ्छ नै आशा त्यो कुरा हो है, बुझ्नु होला। सकेसम्म शुद्ध भन्ने त्यो प्रयास चाहिँ गर्छु, तर यसरी ख्याङछाल इगिल्लेबाट बोल्दाखेरि जोडिए चाहिँ ख्याङछा रेगिल्ले हुन्छ, यो बुझ्नु होला। त्यसै गरेर फिगा ओगिल्ले भनेको छ, हो पानी परेकोले उसानुल खाज्या वस्सयो, पानी परेकोले छाता लिएर आए। अनि खिरी माखी हुन्छ है, माखी क र हमा चाहिँ तर माख हिँदा हो लेख्दाखेरि, तर बोल्दाखेरि त क र ह भन्दा माखी हुन्छ नि त, माखी माखी गिल्ले हो, माखी गिल्ले हुन्छ यसलाई, माखी गिल्ले खिरी माखी गिल्ले दो थोरा खास, थोरा खास। फर्केर गएँ, अब हेर बाटो जाम भएकोले फर्केर गएँ। पछि भिएसटी प्लस गिल्ले नाउनसँग इगिल्ले, बुझ्यो नि? फेरि म दोहोऱ्याएँ है त।
फेरि म सुरुदेखि देखाउँछु, फेरि एकचोटि सर हेर्नु पऱ्यो नि त के के पढियो भनेर, छोड्नु त भएन, किन भन्दा पढेपछि आनन्द लिएर पढ्नुपर्छ, मजासँग बुझ्ने। दुईवटाभन्दा व्याकरण मैले दिएको पनि छैन, दुईवटाभन्दा व्याकरण धेरै पनि अलिक गाह्रो हुन्छ कि। र अब पानी पिउँदै ग्रामर पढ्दै, निद्रा लाग्छ भने पनि ननिदाउनु है, निदाउनु भयो भने पानी खाने, कफी खाने, फ्रेस भएर मजासँग पढ्ने, निद्रा लाग्यो झ्याप्प सुत्दिने, तर उठेपछि ध्यान दिएर मजासँग पढ्नु, ध्यान दिनु। हेर्नुहोस् त, फेरि म दोहोऱ्याएँ है एकचोटि, भेस्टी प्लस नछेरो उन्छेरो एकै अवस्थामा, एउटै अवस्थामा भने होइन, एकै अवस्था, खाएकै अवस्थामा, हेरेकै अवस्थामा भयो। र भब एन्डिङ र कन्स एन्डिङ, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नछेरो राख्नु पर्दछ। अब हेर्नुहोस् यहाँ, एक्सन भब र क्वालिटी भब दुवैमा यसको प्रयोग गरिन्छ। कुनै काम निरन्तर चलिरहेको अवस्थामा अर्को काम उत्पन्न हुने कुरालाई बुझाउँछ। पहिलो वाक्यमा अवस्था उल्लेख गरिएको हुन्छ भने दोस्रो वाक्यमा उक्त अवस्थामा उत्पन्न भएको कार्य हुन्छ। यसको छोटकरी रूप चाहिँ नछे अथवा उन्छे हो, उन्छे हो नि, यहाँ छ नि फेरि यहाँ छ होला। अनि सिन्दाबाट सिनुन्छेरो, कुदाबाट कुन्छेरो, मान्दुल्दाबाट मान्दुन्छेरो। अब हेर्नुहोस् है, फुरुल फुरुल फुरुल, अब ख्यन्छेरो, ख्यदाबाट खेन्छेरो छासयो, बत्ती बालेको अवस्थामा सुते, ओसुल इबुन्छेरो सुइङेस अथवा कपडा लगाएकै अवस्थामा पौडी खेलेँ, स्विमिङ गरेँ। त्यसै गरेर अब अर्कोमा जाउँ, भिएसटी प्लस गिल्ले र नाउन प्लस इगिल्ले। अब हेर्नुहोस् है, एक्सन भब र क्वालिटी भब दुवैमा यसको प्रयोग गरिन्छ र नाउनसँग पनि यसको प्रयोग गरिन्छ। त्यसै गरेर हेर्नुहोस् त, वक्ताले गरेको कार्यको कारण वा कारक व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। यो भिएसटी प्लस गीते मुनि जस्तै हो। गीते मुनिले लेखन र औपचारिक अवस्थामा प्रयोग गरिन्छ लेखनलाई है। अब लेखनमा अथवा बोल्दाखेरि चाहिँ गीते मुनि बढी प्रयोग गरिएको हुन्छ, त्यसको सट्टामा गिल्ले सामान्य बोलीचालीमा प्रयोग गरिन्छ। भनेको कोरिया गएर बोल्दाखेरि वा कहीँ कहीँ थेवाहरूमा पनि यो भेटिएको हुन्छ, थेवा संवादहरूमा भेटिन्छ। अनि जस्तो यसलाई सल्लाह सुझावमा प्रयोग गरिँदैन। हेर्नुहोस्, अब सिन्छङ हादाबाट सिन्छङ हागिल्ले, सिन्छङ हागिल्ले, अनि हापक्याक हादाबाट हापक्याक हागिल्ले पास भएकोले, निवेदन दिएकोले। अनि विसाबाट यो नाउन भयो है, विसाबाट विसा इगिल्ले, अनि खेङछालमा खेङछाल खेङछाल अनि इगिल्ले भयो, तर खेङछा रिगिल्ले बोल्दाखेरि फिगा उगिल्ले पानी परेकोले उसानुल खाजवासयो, पानी परेकोले छाता लिएर आएँ। अनि खिरी माखी गिल्ले है, माखी गिल्ले, अनि थोरा खस्सयो, थोरा खस्सयो फर्केर गएँ। बुझ्नुभयो नि? सुन्दा अब नछेरो उन्छेरो गिल्ले, एसटी प्लस गिल्ले र नाउनसँग इगिल्ले। मैले चाहिँ दुईवटा व्याकरणहरू सिकाएँ। जो जो नयाँ हुन्छ हाम्रो केपीएम इन्स्टिट्युटलाई धेरै माया गरिरहनु भएको छ, अझ माया गर्नुहोला। र हजुरहरूलाई म सक्दो जुन जुन अप्ठ्यारा ग्रामरहरू छन् अथवा शैला पनि म सिकाउँछु, अप्ठ्यारा शैला सबै व्याकरणहरू क्रमशः सिकाउने छु। आजलाई म यति गरेँ। 감사합니다।